सबैले सेवारो, सबैलाई सेवारो, सबैलाई सेवारो। अलिकति यो कार्यक्रम गर्दा हामी पो त्यसको छेउमा उभिएर बोलौँ कि तपाईँहरू उभिनु ठिकै छ, त्यो पनि राम्रै कुरो, म साइड लाएर बोलिदिन्छु, साइड लाएर बोल्नु। आज यो 2080 साल 2 महिना अन्तिम दिन, जेठ चाहिँ अन्तिम भएको भए पनि, कति अन्तिम भए पनि, समय अन्तिम भए पनि हामी मानव जात हौँ। हामी बाँचुन्जेल सङ्घर्ष गरिरहन्छौँ। यो सङ्घर्षको एउटा सन्देश देश बनाउनु हो, धरान बनाउनु हो। पहिले हामी धरान बनाउँछौँ। धरान बन्नुभन्दा पहिले हामी मान्छे आफै बन्छौँ। हामी मान्छे नबनेर नै धरान नबनेको, धरान नबनेर नै अरू ठाउँ नबनेको। त्यसले गर्दा हामी अवश्य नै मान्छे पहिले बन्छौँ। तर वास्तविकमा संसारमा सबैभन्दा पछाडि लुकिएको देश भनेको नेपाल हो। त्यही देशमा चाहिँ संसारलाई चिनाउने एउटा पवित्र हाम्रो सगरमाथा हो। त्यही पवित्र सगरमाथाबाट झरेको कोकाहा खोला, त्यसैको आसपासबाट झरेको कोकाहा खोला, जुन चाहिँ हामी भन्ने गर्छौँ जरुवा पानी, प्राकृतिकले दिएको पानी, त्यो प्राकृतिकले दिएको पानीलाई हामी यो धरानमा ल्यायौँ, ल्याइ पनि सक्यौँ।
विराटनगर हालेको छ। त्यो चाहिँ हालेको क्या मोटो सदस्य
तर घर घरमा पुर्याउन अलिकति सकेका छैन, कारण प्राविधिकले गर्दा कहाँनिर झार्ने र कुन ठाउँमा झार्ने भनेर अझै पनि हामी अन्यलमा छौँ। लगभग लगभग हाम्रो भइसक्यो। अहिले चाहिँ तत्काल यहाँ पर्तिर बाङ्लाबारीपट्टितिर एडिपी ट्याङ्कमा हामी हाल्छौँ विष्णु चौकको छेउमा भने, त्यस पछाडि चाहिँ अब हामी यहाँ राख्नको लागि हामीले त्यहाँ एउटा अलिकति कसरत गरिरहेका छौँ।
होइन, उनीहरूको मेन चाहिँ अब पछि पाइपहरू पनि रहेछ क्या अफिसमा, त्योहरू
यसै सन्दर्भमा यहाँ युके, हाल युके हुने उहाँ हुनुहुन्छ सुनिता लिम्बू थेबे, हाम्रो नातामा पर्नुहुन्छ।
मिटिङ
हामी के भन्छौँ भने थेबे खालहरू हाम्रो सम्धि खालहरू हुन्। अनि सुनिता नानी चाहिँ अब मैले बुहारी नै भन्नुपर्छ, किन मेरो घरमा बुहारीहरू कुदिरहेको छ, चुल्हा जलाइरहेको छ। मैले आफ्नो नाता दिनुपर्छ। हामी यही नाता नदिनाले नै र नाता सम्बन्ध नजोड्दा नै यस्तो भएको हो। सुनिता लिम्बू थेबे हाल युके, तर उहाँको घर बसै धरानमा, धरान 10 बुढासुब्बा लाइन। अनि उहाँले चाहिँ सङ्कल्प गरेर उहाँले गीत गाएर, एउटा भन्छ मान्छेमा कि कला कि गला, मान्छेलाई चिन्ने भने कि कलाले हो कि गलाले हो, नहुने जति चाहिँ हामी जस्तै फुस्री र धुस्री हो। गरेर ल्याएको रकम छ 10,47,524। अनि यहाँ माथि लेखिएको छ, श्रीमान मेयर हर्क साम्पाङज्यू, धरान खानेपानी सहयोगदार्थ युकेका विभिन्न स्थानमा सञ्चालित साङ्गीतिक कार्यक्रमबाट गायिका सुनिता लिम्बू थेबेद्वारा सङ्कलित रकम गरी हस्तान्तरण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र साथै यहाँ ल्याउनेहरूलाई पनि धन्यवाद, लिएर आउने व्यक्तिहरूलाई पनि धन्यवाद। सबभन्दा म प्रथम कुरो सुनिताज्यूलाई भन्न चाहन्छु, तपाईँले धेरै सङ्घर्ष गर्नुपर्छ, देश बनाउनु भनेर सङ्घर्ष गर्नुभएछ। तपाईँलाई नै हामी एउटा इतिहासको पात्रमा एउटा पन्ना भनेर सोच्छौँ र तपाईँको यो पन्नालाई हामी बिर्सिने छैनौँ। हामी यो मिडियाबाट मार्फतबाट हजुरहरूले देश विदेशमा पुर्याइदिनु होला भन्ने मलाई लाग्छ। मेरो तर्फबाट नमस्ते, हाम्रो मेरो साथीबाट पनि नमस्ते, सबैलाई नमस्ते र यहाँ मिडियाकर्मी सबैलाई नमस्ते, देश विदेशमा हुनेलाई समस्त नमस्ते, जो पछाडिबाट फुक्नेहरूलाई नमस्ते, हामीलाई काम गर्न नदिनेहरूलाई पनि नमस्ते, धन्यवाद। हामी काम गर्दै जान्छौँ। तपाईँले जति रोक्दा पनि रोकिँदैन, रोकिने भए त त्यो पानी किन रोकिँदैन, आगो गर्छ, त्यो पानी रोक्न सकिँदैन। त्यसले गर्दा जति गर्नुहोस्, हामी विकास गर्न अगाडि बढेका बढाइ गर्छौँ। सबैलाई रोक्ने ठोक्ने जे बोक्ने जे सुकै भन्नेहरूलाई सबैलाई मेरो सेवाहरू, हजुर सेवाहरू सेवाहरू। ल हजुर, एक दुई शब्द भन्नुहुन्छ।
यसो समातिउँ न हजुर। सबभन्दा पहिला हाम्रो यहाँ उपस्थित मेयर साहबलाई पनि म यहाँ उपस्थित हुने अनुरोध गर्दछु। सायद आउनुहुन्छ होला, मेयर साहब आउँदै हुनुहुन्छ। र विशेष गरेर यहाँ अहिले उपस्थित मिडियाकर्मी साथीहरूलाई।
एकदम नै मेरो तर्फबाट हार्दिक नमन छ यहाँलाई सबैलाई। र जति पनि उपस्थित हुनुभएका यहाँ दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ यहाँलाई पनि मेरो गुड मर्निङ, हार्दिक नमन छ। म पूर्ण लिम्बू, के अहिले कार्यालय प्रमुख गोर्खा वेलफेयर ट्रस्ट धरानमा कार्यरत छु। र विशेष गरेर अहिले म हजुरहरूको अगाडि आउनुको कारण चाहिँ आजको यो जुन कार्यक्रम छ हाम्रो गायिका सुनिता बहिनीको जुन एउटा के अरे उहाँले जुन प्रयत्न गरेर एउटा साङ्गीतिक कार्यक्रमहरू उहाँले गरेर जुन रकम पठाउनु भएको छ, यसको लागि चाहिँ मलाई तपाईँले विटनेस गरिदिनु पर्यो भनेर उहाँले मलाई पर्सनली अनुरोध गर्नुभएको कारणले गर्दाखेरि यहाँ म उपस्थित छु। र उहाँले पठाउनु भएको पत्र पनि म पढ्न गइरहेको छु मेयर साहबको उपस्थितिमा। यो पढ्न गइरहेको छु, उहाँले के भन्नुभएको छ र त्यही पत्र पढिसकेपछि फेरि हामी चेक हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम छ। अहिले मैले सरासर पत्र पढ्न गइरहेको छु। विशेष यो मेयर साहबलाई सम्बोधन गर्नुभएको कारणले गर्दाखेरि मैले यो पत्र पढ्दैछु। तपाईँले यसो समात्नु है। ल, अब के भन्नु, आफैले पढेर फेरि देखिँदैन, आँखा देखिँदैन, तपाईँ र म एउटै उमेरको हो है। ल, उहाँले लेख्नु भएको छ युकेबाट मिडियाकर्मी साथीहरूले यसलाई राम्ररी यसो एकछिन बेर गरिदिनु होला, किन निकै लामो छ, यसलाई सुनिदिनु होला। आदरणीय धरानका मेयर हर्क साम्पाङज्यू लगायत मेरो प्यारो धरानवासी आफन्तहरूमा म सुनिता लिम्बू थेबे, मेरा बुबा स्वर्गीय बिजुली प्रसाद लिम्बू थेबे, आमा स्वर्गीय पूर्णिमा लिम्बू कन्दुवाको कान्छी छोरी, म जन्मे हुर्केको ठाउँ धरान 17 रत्नचौक बगान टोल। ऊ बेला पानीको हाहाकारमा हामी सर्दु खोला पारी गाग्री लिएर पानी भर्न लुगा धुन गएको स्मरण अझै मानसपटलमा छ। यस्तो परिस्थितिबाट गुज्रेर आएको म हालै आफ्नो ठाउँमा गाउँमा हर्क साम्पाङ जस्तो सच्चा कर्मठ श्रमजीवी मेयर साहबको अगुवाईमा सर्दुको बगरमा ढुङ्गा भन्दा धेरै श्रमदाता मानवको बाढी देखेर मेरो तनमन यति बित्न उत्साहित भयो कि स्वदेशबाट सात समुद्र पारी शारीरिक रूपमा श्रमदानमा ढुङ्गा गिटी पाइप तान्न सामेल हुन अहोभाग्य नजुरे पनि मैले एउटा अठोट तुरुन्तै गरेँ कि म पनि मेयरज्यूको पानीको अभियानमा साङ्गीतिक गिटी कुटेर मद्दत गर्छु र यस कार्यलाई अघि बढाएर म युके मेरो कर्मथलोका विभिन्न स्थानहरूमा एकल साङ्गीतिक कार्यक्रमहरू गरेर सङ्कलित रकम मेयर हर्क साम्पाङज्यूको मार्फत धरानवासी जनता सामु सुम्पन्दैछु। मेरो यस अभियानमा काँधमा काँध मिलाई मलाई साथ दिनुहुने मेरो श्रीमान काजीमान लिम्बू, उहाँ एमसी पनि हुनुहुन्छ, मिलिट्री क्रस अनि क्याप्टेन हुनुहुन्छ। मेरो परिवार, साथीभाइ, आफन्त, शुभचिन्तक वर्गहरूमा म हृदयदेखि नै आभार प्रकट गर्दछु। एकल साङ्गीतिक कार्यक्रममा हौसलाका साथै कार्यक्रमको शोभा बढाइदिनु हुने कोलचेस्टर नेपाली समाज युके 1989 इन्टेकका नम्बरी दाई अनि नम्बरनी साथीहरू, आसफोर्ड केन्ट नेपाली समाज युके, टिडवर्थ नेपाली समाज युकेलाई अनि बेलायतभरि साथै विश्वभरि सहयोगी हात र मनलाई फेरि पनि हृदयदेखि नै सधन्यवाद छ। एकल साङ्गीतिक कार्यक्रमबाट सङ्कलित रकम 9,22,519, मेरो परिवारको तर्फबाट पनि सहयोग स्वरूप रकम 1,25,005, जम्मा 10,47,524। मेरो अनुपस्थितिमा मेरो प्रतिनिधित्व गर्दै मेरो भदाई रसिक लिम्बूज्यू यहाँ हुनुहुन्छ, रसिक लिम्बूज्यू थेबे अनि भूपू क्याप्टेन पूर्ण लिम्बू मै भइहाले साहेबको बाहुलीबाट मेयर हर्क साम्पाङज्यू मार्फत धरानवासी जनताहरूलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्रमदान, जय धरान। सुनिता लिम्बू थेबे युकेबाट। Thank you.
ल,
तपाईँ हुनुहुन्छ सर?
अनि ठिक छ। ल त मामा।
अब मेरो पालो सकियो। मेरो तर्फबाट अब दुई वचन सुनिता लिम्बूज्यूको लागि राखिदिनु अनुरोध गर्दछु।
ल,
धेरै धेरै धन्यवाद छ। आज यो एउटा ब्यानर देख्दैछु मैले, मेयर हर्क साम्पाङ धरान खानेपानी सहयोगार्थ युकेका विभिन्न स्थानमा सञ्चालित साङ्गीतिक कार्यक्रमहरूबाट गायिका सुनिता लिम्बू थेबेद्वारा सङ्कलित रकम हस्तान्तरण कार्यक्रम भनेर चाहिँ एउटा ब्यानर सहित उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद र सम्मान। हाम्रो पूर्ण सर, पूर्ण लिम्बू सर, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ हाम्रो यो खानेपानी सुधार स्तरोन्नतिको कार्यक्रमहरूमा। उहाँ गोर्खा वेलफेयर सर्भिस चाहिँ नि क्याम्पको उहाँ चाहिँ नि हाकिम पनि हुनुहुन्छ र छिट्टै नै उहाँ सेवानिवृत्त पनि हुने भन्ने कुरा मैले सुनिरहेको छु। उहाँ अत्यन्त राम्रो मान्छे, मैले देखेको, मैले बुझेको, अत्यन्त धेरै सहयोग उहाँले गर्नुभएको छ र उहाँ मार्फत सबै चाहिँ नि भूतपूर्व ब्रिटिस चाहिँ तपाईँको चाहिँ सैनिक, गोर्खा सैनिकहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। गोर्खा वेलफेयर ट्रस्ट को महानुभावहरूसँग पनि उहाँबाट नै मैले भेट्ने मौका पाएँ, जसको कारणले गर्दाखेरि झन्डै झन्डै 3.5 करोडको प्रोजेक्ट यो खानेपानी स्तरोन्नति हाम्रो आमगाछीतिरको त्यो जीर्ण अवस्था, अब कतिलाई थाहा पनि छैन क्या, धरानमा हामी बस्छौँ, कहाँबाट पानी आउँछ भन्ने पनि थाहा छैन होइन। त्यो कुरामा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँसँगै जोडेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाको नाम मैले उच्चारण गर्न चाहिनँ, सक्दिनँ र भ्याइनँ पनि होला सायद। र अहिले अब विशेष यो कोका खोलाको नै कुरा गरौँ, कुरा त धेरै छन्। कोका खोलाको कुरा गर्दाखेरि चाहिँ अब यो जुन जुन ठाउँबाट जस्तो किसिमले जुन खालको एउटा भौगोलिक विषमता ती परिस्थितिहरूलाई चिर्दै पार गर्दै हामी आयौँ। भिरको बाटो, पाखाको बाटो, काँडा घारीको बाटो, सिस्नु घारीको बाटो, अरिकलको गोला, ब्यागेको गोला, कहिले कहिले काउजो पनि भेट्यौँ कि क्या हो, तर कुरा गरिएन है। यी सबै कुरा छिचोल्दै छिचोल्दै तारमा झुन्डिँदै त्योहरू हेर्दाखेरि म त्यो काम गर्ने भाइहरूलाई पनि साँच्चै नै धेरै धेरै सम्मान गर्न चाहन्छु। ज्यानको बाजी थापेर त्यस्तो भिरमा, बाँदर लडी मर्ने भिरमा, अब थाहा छँदैछ नि चतराको भिर कस्तो छ होइन। पहिला चाहिँ त्यही बाटो चाहिँ हाम्रो बाजे पुर्खाले नुन तेल गरेर हामीलाई पाल्नु भएको पनि हो। धेरैचोटि त्यो बाटो पनि हिँडेको छु। त्यस्तो अक्करको भिरमा हामीले पाइप झुन्डाएर पत्याएका थिएनन् कतिले त, यो हुँदैन, यो खर्च मात्रै हो, यो बदनाम हो यो भन्नुभएको थियो। तर त्यसलाई जसरी पनि हामीले चाहिँ नि सुसम्पन्न गरी छाड्यौँ। जबरजस्ती अत्यन्तै धेरै हाम्रो थियो, सबैभन्दा जबरजस्ती मेरो थियो। त्यस पछाडि मैले जुन एक खालको मोटिभेसन जनतामा ल्याइदिएँ, सबै मोटिभेटेड भएर हामीले चाहिँ एउटा यो गरेर देखायौँ। साँच्चै नै यो पाइपलाइनै लाइन कुनै दिन जानुहोस् तपाईँहरू फुर्सद मिलाएर, तपाईँहरूलाई थाहा हुन्छ कति चाहिँ पसिना बग्यो होला, कति चाहिँ पसिना बग्यो होला। यो कुराहरू देखेर होला हामीलाई संसारभरिबाट अहिले साथ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, म विदेशमा छु तैपनि मैले यहाँबाट पनि केही सहयोग गर्न सक्छु भनेर चाहिँ त्यसरी चाहिँ स्वस्फूर्त भेला भएर अभियानहरू चलिरहेका छन्। तीमध्येको एउटा अभियान चलिरहेको रहेछ हाम्रो चाहिँ नि गायिका सुनिता लिम्बू थेबे को चाहिँ एउटा साङ्गीतिक अभियान। त्यो अभियानद्वारा चाहिँ नि सङ्कलित रकम
524।
10,47,524 रुपियाँ चाहिँ हामीलाई हस्तान्तरण भएको छ र दत्त दाजुले त्यो कुराहरू पाइसक्नु भएको होला। र यी सम्पूर्ण कुराको हिसाब किताब हामी राख्छौँ है, हिसाब किताब राख्छौँ, बेला बेला सार्वजनिक भइ नै रहेको छ, कुनै किसिमको चाहिँ तलमाथि हुँदैन। यो कुरालाई देखेर, यो इमानलाई देखेर है, हुन त यो ठाउँमा 2 अर्ब पैसा ल्याइयो अनि पानी चाहिँ निक्लेन है, ऋण ल्याइयो नि, 54 करोड ऋण त अझै तिर्न बाँकी छ। मैले नगर प्रमुखको हैसियतले, मैले भन्दा मेरो चाहिँ व्यक्तिगत हैसियतले होइन है, त्यस्तो त्यस्तो पनि भयो विगतमा।
तर खोइ त त्यसले पानीलाई चाहिँ 16 घन्टासम्म पानी दिन्छु भनेर गफ पनि गरे है। अब त्यो विगत भयो, अब त्यही कुरालाई पछ्याइराखेर त भएन, मैले त निकास दिनु पर्यो होला, विकास दिनु पर्यो होला होइन। मेरो यात्रा भनेको त धराने जनतालाई चाहिँ अगाडि बढाउने यात्रा होला। पछाडि के गर्यो कता गर्यो भन्दा कोटाएर हेर्ने मुद्दा र मामिलामा जाने त यात्रा होइन होला मेरो त है। मुद्दा गर भनेर त मलाई त पठाएको त होइन होला। त्यसले गर्दाखेरि म अग्रगतिमा गइराखेको छु। तर विगतका समीक्षाहरू गर्दाखेरि हाम्रो अनुभवहरू तिता छन्। तर यो श्रमदानले जे कुराहरू गरेर देखाएको छ, आज पकुवा खोलादेखि सुरु भएको हो हाम्रो श्रमदान है। असार 5 गतेदेखि हाम्रो श्रमदान सुरु भएको विधिवत रूपमा, त्योभन्दा अगाडिदेखि नै भइरहेको थियो, तर त्यो दिनदेखि चाहिँ तपाईँको विधिवत रूपमा पाइप लगेर जोड्न थालेको काम हो क्या। 11 महिना भइसक्यो श्रमदान गरेको, तर विधिवत रूपमा चाहिँ अब यो 5 गते चाहिँ हाम्रो ठ्याक्कै पकुवा खोलादेखि, पकुवा खोलाको त्यो पानीले लिएर कति धेरै राहत भयो त्यहाँ। अब सुखायाममा त सुक्छ होइन, अनि अस्ति भर्खर त्यो घाम धेरै लागेको कारणले समस्या भयो। सधैँ असोजदेखि खडे के अरे तपाईँको सर्टेज हुन्थ्यो, यसपालि हामीले वैशाख अन्तिमसम्म पनि तपाईँको चाहिँ सर्टेज हुन दिएनौँ। तर अब यति धेरै गर्मी भयो कि स्कुलै बन्द गर्नुपर्ने भयो। चराहरू उड्दै उड्दै गरेको चराहरू झर्न थाले, मकै बारीहरू सुकेर तपाईँको चाहिँ सबै घाँस काटेर खुवाउने थाले। अब त्यति भइसकेपछि त्यो प्राकृतिक कारणले गर्दाखेरि जुन सर्टेज भयो, एक हप्ता जति त्यस्तो सर्टेज भयो, तर धन्न पानी पनि पर्यो। फेरि पानी पनि यसरी पर्यो। अब कोका खोलाको पानी आउनु तपाईँको मान्दै मान्दैन त। म गएँ, नले म घर आउँदिनँ भनेर हिँडेँ। त्यो गएकै दिन तपाईँको छैन हाम्रो सिमाना कटेर यतापट्टि पानी कोकाको झऱ्यो, त्यस पछाडि पानी पनि पर्यो। संयोग पनि त्यस्तो छ। त्यो रात पटनालीमै सुतियो, त्यसको भोलिपल्ट यहाँ आएर मगरमा सुतियो है। त्यो एयर लिक गराउनु पर्ने हुँदो रहेछ। एयर लिक गराउँदै कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ, रातभरि नदेखिन्छ, गयो तल भिड छ। त्यस्तो हुँदै हुँदै पनि गऱ्यौँ। तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुभयो होला। अब आफूले दुःख गरेको कुरा के गरी भनी सुनाइराख्नु र त्यो अरूले सुनाउने कुरा हुनु चाहिँ, तैपनि मैले यसो अलिकति के थियो त त्यहाँको चाहिँ तपाईँको दृश्य कस्तो थियो त त्यहाँको अवस्था भन्ने कुरा यहाँलाई भन्नु। र यी कुराहरू चाहिँ नि हामीले गऱ्यौँ।